साथीहरू, आजको यस भिडियोमा कुरा गर्नेछौँ सुपरस्टार भुवन केसीको डेब्यू फिल्म जुनीबाट अहिलेसम्म के कति फिल्महरू हिट, ब्लकबस्टर अथवा फ्लप के के भएका छन् त त्यसै विषयमा चर्चा गर्नेछौँ। साथीहरू, सन् 1983 मा भुवन केसीको डेब्यू फिल्म जुनी आएको थियो। यो फिल्म जुनी चाहिँ फ्लप भयो। यसैगरी साथीहरू, सन् 1985 मा फिल्म आयो कुसुमे रुमाल। यस फिल्ममा चाहिँ भुवन केसी, तृप्ति नाटकर र उदित नारायण झा देखिनु भएको थियो। साथीहरू, यो फिल्म चाहिँ ब्लकबस्टर भयो। 25 हप्ता भन्दा बढी चलेर हलमा यो फिल्मले रजत जयन्ती पनि मनाएको थियो। यसैगरी सन् 1986 मा सम्झना फिल्म आयो। यस फिल्ममा चाहिँ भुवन केसीसँगै तृप्ति नाटकर देखिनु भएको थियो। यो फिल्म सुपरहिट भयो। यसैगरी सन् 1987 मा फिल्म आयो सन्तान। यस फिल्ममा चाहिँ भुवन केसी, करिश्मा मानन्धर, क्रिस्टी मैनाली देखिनु भएको थियो। यो फिल्म सम्झना सुपरहिट भयो। यसैगरी 1988 मा फिल्म आयो साइनो। यस फिल्ममा चाहिँ भुवन केसी, तृप्ति नाटकर र मुरलीधर देखिनु भएको थियो। यो फिल्म चाहिँ हिट भयो। यसैगरी 1988 मा फिल्म आयो मायालु। यो फिल्म मायालु चाहिँ फ्लप भयो। यसैगरी 1989 मा फिल्म आयो 25 बसन्त। यो फिल्म 25 बसन्त पनि फ्लप भयो। यसैगरी साथीहरू, 1989 मा फिल्म आयो तिलहरी। यो फिल्म तिलहरी चाहिँ सुपरहिट भयो। यसैगरी 1990 मा फिल्म आयो कन्यादान। यो फिल्म कन्यादानले चाहिँ 151 दिन मनाउन सफल भएको थियो। फिल्म चाहिँ सुपरहिट भयो। यसैगरी साथीहरू, 1990 मा फिल्म आयो विजय पराजय। यो फिल्म विजय पराजय चाहिँ हिट भयो। यसैगरी 1991 मा फिल्म आयो चिनो। यो फिल्म चिनो पनि सुपरहिट भयो। यसैगरी 1991 मा फिल्म आयो माया। यो फिल्म माया चाहिँ फ्लप भयो। यसैगरी 1991 मा फिल्म आयो लोभी पापी। यो फिल्म लोभी पापी चाहिँ हिट भयो। यसैगरी 1991 मा फिल्म आयो परिवार। यो फिल्म परिवार पनि हिट भयो। यसैगरी 1992 मा फिल्म आयो सपना। यो फिल्म सपनाले चाहिँ 151 दिन मनाउन सफल भएको थियो। फिल्म चाहिँ ब्लकबस्टर भयो। यसैगरी 1992 मा फिल्म आयो तिर्सना। यस फिल्म तिर्सनामा चाहिँ भुवन केसी, क्रिस्टी मैनाली देखिनु भएको थियो। यो फिल्म चाहिँ सुपरहिट भयो। यसैगरी 1993 मा फिल्म आयो दुई थोपा आँसु। यस फिल्म चाहिँ सुपरहिट भयो। यसैगरी 1993 मा फिल्म आयो संकल्प। यस फिल्ममा चाहिँ भुवन केसी, शिव श्रेष्ठ, सुनिल थापा देखिनु भएको थियो। यो फिल्म पनि सुपरहिट भयो। यसैगरी 1993 मा फिल्म आयो अर्पण। यस फिल्ममा चाहिँ भुवन केसी, क्रिस्टी मैनाली देखिनु भएको थियो। यो फिल्म अर्पण हिट भयो। यसैगरी 1994 मा फिल्म आयो सौता। यस फिल्ममा चाहिँ भुवन केसी, करिश्मा मानन्धर देखिनु भएको थियो। यो फिल्म एभरेज भयो। यसैगरी 1994 मा फिल्म आयो बादल। यस फिल्ममा चाहिँ भुवन केसीसँगै शर्मिला मल्ल देखिनु भएको थियो। यो फिल्म बादल सुपरहिट भयो। यसैगरी 1994 मा फिल्म आयो टुहुरो। यस फिल्ममा चाहिँ भुवन केसी, मौसमी मल्ल, सुनिल थापा देखिनु भएको थियो। यो फिल्म हिट भयो। यसैगरी 1994 मा फिल्म आयो दक्षिणा। यस फिल्ममा चाहिँ भुवन केसी, निरुता सिंह, तुलसी घिमिरे देखिनु भएको थियो। यो फिल्म सुपरहिट भयो। यसैगरी 1994 मा फिल्म आयो महादेवी। यस फिल्ममा चाहिँ भुवन केसी, करिश्मा मानन्धर, सुनिल थापा देखिनु भएको थियो। यो फिल्म हिट भयो। यसैगरी 1994 मा फिल्म आयो राधा कृष्ण। यस फिल्ममा चाहिँ भुवन केसी, क्रिस्टी मैनाली देखिनु भएको थियो। यो फिल्म सुपरहिट भयो। यसैगरी 1994 मा फिल्म आयो नाता। यस फिल्ममा चाहिँ भुवन केसी देखिनु भएको थियो। यो फिल्म फ्लप भयो। यसैगरी 1995 मा फिल्म आयो धर्म। यस फिल्ममा चाहिँ भुवन केसी, निर शाह, गौरी मल्ल, सरोज खनाल, क्रिस्टी मैनाली देखिनु भएको थियो। यो फिल्म चाहिँ हिट भयो। यसैगरी 1985 मा फिल्म आयो दाजुभाइ। यो फिल्म पनि सुपरहिट भयो। यसैगरी साथीहरू 1996 मा फिल्म आयो सीता। यो फिल्म चाहिँ एभरेज भयो। यसैगरी 1996 मा फिल्म आयो अपहरण।
यो फिल्म पनि सुपरहिट भयो। यसैगरी 1996मा फिल्म आयो आघात। यस फिल्ममा चाहिँ भुवन केसी, श्रीकृष्ण श्रेष्ठ, क्रिस्टी मैनाली, सुनिल थापा देखिनु भएको थियो। यो फिल्म चाहिँ सुपरहिट भयो। यसैगरी 1996मा फिल्म आयो दाइजो। यस फिल्ममा चाहिँ भुवन केसी, सुनिल थापा, मेलिना मानन्धर, झरना थापा देखिनु भएको थियो। यो फिल्म हिट भयो। यसैगरी 1996मा फिल्म आयो राँको। यस फिल्ममा चाहिँ भुवन केसी, शिव श्रेष्ठ, विजय लामा, सुनिल थापा देखिनु भएको थियो। यो फिल्म राँको चाहिँ एभरेज भयो। यसैगरी 1997मा फिल्म आयो करोडपति। यस फिल्ममा चाहिँ भुवन केसी, सुस्मिता केसी, रमेश उप्रेती देखिनु भएको थियो। यो फिल्म करोडपति चाहिँ सुपर डुपर हिट भयो। यसैगरी 1997मा फिल्म आयो पछ्यौरी। यस फिल्ममा चाहिँ भुवन केसी, शिव श्रेष्ठ हुनुहुन्थ्यो। यो फिल्म पनि हिट भयो। यसैगरी 1999मा फिल्म आयो नेपाली बाबु। यस फिल्ममा चाहिँ भुवन केसी, जल शाह, सुस्मिता केसी, सुनिल थापा देखिनु भएको थियो। यो फिल्मले चाहिँ 100 दिन मनाउन सफल भएको थियो। फिल्म नेपाली बाबु सुपरहिट भयो। यसैगरी साथीहरू सन् 2000मा फिल्म आएको थियो त त साह्रै बिग्रिस नि बद्री। यो फिल्म पनि सुपरहिट भयो। यसैगरी साथीहरू सन् 2001मा फिल्म आयो सुपरस्टार। यस फिल्ममा चाहिँ भुवन केसीसँगै दिलीप रायमाझी पनि देखिनु भएको थियो। यो फिल्म पनि सुपरहिट भयो। यसैगरी सन् 2001मा फिल्म आयो बादल पारी। यस फिल्ममा चाहिँ भुवन केसी, दिलीप रायमाझी, निर शाह देखिनु भएको थियो। यो फिल्म सुपरहिट भयो। यसैगरी 2002मा फिल्म आयो जिद्दी। यो फिल्म पनि सुपरहिट भयो। यसैगरी 2002मा फिल्म आयो बाबु साहेब। यो फिल्ममा चाहिँ भुवन केसी, करिश्मा मानन्धर, निर शाह देखिनु भएको थियो। यो फिल्म सुपरहिट भयो। यसैगरी 2005मा फिल्म आयो राजु राजाराम। यस फिल्ममा चाहिँ भुवन केसी, महानायक राजेश हमाल, शिव श्रेष्ठ देखिनु भएको थियो। यो फिल्म हिट भयो। यसैगरी 2006मा फिल्म आयो मानिस। यस फिल्ममा चाहिँ भुवन केसी, निखिल उप्रेती, दिलीप रायमाझी, अमित ढुङ्गाना देखिनु भएको थियो। यो फिल्म मानिस चाहिँ हिट भयो। यसैगरी 2006मा फिल्म आयो दुनियाँ। यस फिल्ममा चाहिँ भुवन केसी, तृप्ति नाटकर, निखिल उप्रेती, निरुता सिंह देखिनु भएको थियो। यो फिल्म पनि हिट भयो। यसैगरी 2007मा फिल्म आयो चोर सिपाही। यस फिल्ममा चाहिँ भुवन केसी, महानायक राजेश हमाल, रमित ढुङ्गाना, निखिल उप्रेती, सञ्जिता लुइटेल देखिनु भएको थियो। यो फिल्म चाहिँ फ्लप भयो। यसैगरी साथीहरू 2008मा फिल्म आयो म तिमी बिना मरिहाल्छु। यस फिल्ममा चाहिँ भुवन केसी, झरना थापा देखिनु भएको थियो। यो फिल्म चाहिँ ब्लकबस्टर भयो। यसैगरी 2012मा फिल्म आयो साथी म तिम्रो। यस फिल्ममा चाहिँ भुवन केसी, रेखा थापा देखिनु भएको थियो। यो फिल्म चाहिँ एभरेज भयो। यसैगरी 2012मा फिल्म आयो विरासत। यो फिल्म चाहिँ एभरेज भयो। यसैगरी 2012मै फिल्म आयो को हुँ म। यो फिल्म पनि फ्लप भयो। यसैगरी 2016मा ड्रिम्स फिल्म आएको थियो, जुन फिल्ममा चाहिँ भुवन केसीले डिरेक्टर र प्रोड्युसर भएर काम गर्नुभएको थियो। यो फिल्ममा चाहिँ अनमोल केसी र साम्राज्य राज्यलक्ष्मी शाह मुख्य भूमिकामा देखिनु भएको थियो। फिल्म चाहिँ सुपरहिट भयो। यसैगरी 2018मा फिल्म आएको थियो किरी। यस फिल्ममा चाहिँ प्रोड्युसर भएर काम गर्नुभएको थियो। यस फिल्ममा चाहिँ अनमोल केसी, अनुप विक्रम शाही देखिनु भएको थियो। यो फिल्म किरी पनि सुपरहिट भएको थियो। यसैगरी 2019मा फिल्म आएको थियो मिस्टर नेपाली। यस फिल्ममा चाहिँ भुवन केसी, रिमा विश्वकर्मा, सरोज खनाल मुख्य भूमिकामा देखिनु भएको थियो। यो फिल्म चाहिँ फ्लप भयो। साथीहरू, सुपरस्टार भुवन केसीका यी फिल्महरूमध्ये यदि कुनै फिल्म छुटेका रहेछन् भने त्यसमा हामी क्षमा प्रार्थी छौँ। छुटेका फिल्महरूलाई हजुरहरूले तल कमेन्ट बक्समा कमेन्ट गरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हामीले अर्को भागमा छुटेका फिल्महरूको भिडियो बनाउने नै छौँ। हवस् त साथीहरू, आजको लागि यति नै। यदि हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।